नमस्कार र स्वागत छ तपाईहरु सबैजनालाई मेरो दिनेश लोकसेवा युट्युब च्यानलमा। र यो विशेष भिडियोमा लोकसेवा आयोगको तयारीमा जुट्नुभएका तपाई सबैजनाको सहजताको लागि आज मैले गोरखापत्रमा प्रकाशित भएको अति नै महत्त्वपूर्ण वस्तुगत अब्जेक्टिभ सामग्रीहरू लिएर आएको छु। गोरखापत्रमा आउने प्रश्न उत्तर लोकसेवा परीक्षाको दृष्टिकोणले कतिको महत्त्वपूर्ण हुन्छन् भनेर हामी सबैलाई थाहा नै छ। त्यसैले आजको यो भिडियोलाई एकछिन पनि नभुलाई अन्तिमसम्म हेरेर आफ्नो तयारीलाई अझ मजबुत बनाउनुहोला। लागौँ है त आजको महत्त्वपूर्ण सामग्रीतर्फ। र आजको पहिलो प्रश्न रहेको छ, चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई सम्मानित गरियो? हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, उहाँलाई नगद रु 3,75,000 रुपियाँसहित सम्मान गरिएको हो। त्यसैगरी सर्वोत्कृष्ट चलचित्रतर्फ उनको स्वेटर रहेको छ। उत्कृष्ट निर्देशकमा नवीन चौहान रहेका छन्, जसको चलचित्र रहेको छ उनको स्वेटर। उत्कृष्ट अभिनेत्री रहेका छन् मिरुना मगर। उत्कृष्ट अभिनेता रहनुभएको छ निर शाह। त्यसैगरी उत्कृष्ट लेखक पटकथा तथा संवादमा दीपक प्रसाद आचार्य काकु र एम थापा चलचित्र परान। उत्कृष्ट छायाङ्कनमा रहनुभएको छ पदम बहादुर श्रेष्ठ बाबु चलचित्र कोसेढुङ्गा। उत्कृष्ट सम्पादनमा रहनुभएको छ नहकुल खड्का चलचित्र कोसेढुङ्गा। त्यसैगरी उत्कृष्ट आदिवासी जात जाति चलचित्र रहेको छ इन्दिरा धिमे मैचा नेपाल भाषा। अब बागमती प्रदेश 2 नम्बरको क्वेसन कता गयो? 2 नम्बरमा प्रश्न नम्बर 2 मा रहेको छ, विश्व सङ्गीत दिवस कहिले मनाइने गरिन्छ? यसको उत्तर रहेको छ जुन 21, सन् 1982 देखि मनाउन सुरु गरिएको हो। नेपालमा विक्रम सम्वत 2045 सालदेखि मनाउन थालिएको हो। सङ्गीत केवल धुनहरूको संयोजन मात्र होइन, यो मानव भावनाको प्रकटीकरण र ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली अभिव्यक्ति हो। यही शाश्वत सत्यलाई आत्मसात गर्दै 1982 देखि सङ्गीत दिवस मनाउन थालिएको छ। कुनै पनि भूगोल, जाति, राजनीति वा भाषाको सिमानामा नबाँधिने सङ्गीतले संसारभर आपसी सद्भाव, शान्ति र मानवताको अद्वितीय सन्देश फैलाउँदै यसलाई विश्वव्यापी साझा भाषाको रूपमा स्थापित गरेको पाइन्छ। आधुनिक युगको व्यस्तता र मानसिक तनावको चपेटामा परेका मानव जीवनका लागि सङ्गीत औषधि बिनाको उपचार अर्थात् एक प्रभावकारी म्युजिक थेरापी सिद्ध भएको छ। दैनिक जीवनमा मनपर्ने सङ्गीतको पराकम्पले मानिसको स्वास्थ्य दृष्टिकोण, एकाग्रता वृद्धि र आध्यात्मिक चेतना जगाउँदै मानव आत्मालाई शुद्ध पार्ने सामर्थ्य राख्दछ। प्रश्न नम्बर 3 मा जाउँ। बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार अब आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? 5.4% रहने अनुमान छ। बागमती प्रदेशको कुल राष्ट्रिय उत्पादन, जसलाई जीडीपी पनि भन्छौँ, जुन रहेको छ 24 खरब 23 अर्ब रुपियाँ रहेको छ। नेपालको कति रहेको छ त? नेपालको 66 खर्ब रहेको छ भने बागमती प्रदेशको 24 खरब 23 अर्ब रुपियाँ रहेको छ। नेपालको जीडीपीमा सबैभन्दा धेरै कन्ट्रिब्युसन गर्ने प्रदेश पनि बागमती प्रदेश नै रहेको छ। साथीहरू, प्रति व्यक्ति आय 2644 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। त्यसैगरी क्षेत्रगत योगदान अन्तर्गत सेवा क्षेत्रमा 76.6%, उद्योग क्षेत्रमा 12.2% र कृषि क्षेत्रमा 11.2% रहेको छ। हालै प्रश्न नम्बर 4 मा जाउँ। हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो? एनसेल हो। एनसेलले गुणस्तर व्यवस्थापन प्रणालीका लागि ISO 9001 र वातावरणीय व्यवस्थापन प्रणालीका लागि ISO 14001 को अन्तर्राष्ट्रिय मान्यता पाएको छ। यसअघि एनसेलले 2081 पुसमा डेटा सुरक्षाका लागि ISO 27001 2022 र गोपनीयता व्यवस्थापनका लागि ISO 27701 2019 मान्यताको प्रमाणपत्र पाएको थियो, जुन यो वर्ष नवीकरण समेत भएको छ। प्रश्न नम्बर 5 मा जाउँ। बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका हुन्?
उनले सन् 2026 जुन 22मा प्रधानमन्त्री केयर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। अपेक्षाकृत रूपमा आर्थिक सुधार गर्न नसकेको आलोचना भइरहेको परिप्रेक्ष्यमा उनले राजीनामा दिएका छन्। उनी 5 जुलाई 2024मा प्रधानमन्त्री बनेका थिए। प्रश्न नम्बर 6मा जाउँ। अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाजाको दह कहाँ पर्दछ? जैमिनी नगरपालिका 3 दमेक बागलुङ जिल्लामा पर्दछ। नेपाल सरकारद्वारा प्रश्न नम्बर 8मा जाउँ। नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले जारी गरिएको हो? नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको हो? 2082 साल असार 16 गते। मन्त्री परिषदबाट स्वीकृत भएको मिति 2082 असार 9 गते। औपचारिक रूपमा सार्वजनिक भएको मिति विक्रम सम्वत 2082 कार्तिक असार 16 गते। यस नीतिले राष्ट्रिय खेलकुद नीति 2067लाई पूर्ण रूपमा प्रतिस्थापन गरेको छ। नीतिमा खेलाडीको दिगोपना, रोजगारी र सामाजिक सुरक्षा सुनिश्चित गर्न तिनै तह, सङ्घ, प्रदेश र स्थानीय तहमा खेलाडी कल्याणकारी कोष खडा गर्ने व्यवस्था गरिएको छ। साथै खेलकुदको व्यवसायीकरणका लागि निजी क्षेत्रलाई संस्थागत सामाजिक उत्तरदायित्व मार्फत जोड्ने विशेष परिकल्पना समेत गरिएको छ। प्रश्न नम्बर 9मा जाउँ। विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजमु शेर्पा दोलखा। उनले सन् 2024 अक्टोबर 9 विक्रम सम्वत 2081 असोज 23मा चीनको तिब्बतमा अवस्थित सिसापाङमा हिमाल 8027 मिटरको सफल आरोहण गरेर यो ऐतिहासिक कीर्तिमान पुरा गरेकी हुन्। क्वेसन नम्बर 10मा जाउँ। बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के भनिन्छ? लालुपाते पदमार्ग भनिन्छ। संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बाली रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? टेलिप्लान्ट डाक्टर। संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्सको नाम रहेको छ टेलिप्लान्ट डाक्टर। प्रश्न नम्बर 12मा जाउँ। सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम राख्ने कलाकार को हुन्? टेलर स्विफ्ट, अमेरिकी गायिका टेलर स्विफ्ट। टेलर स्विफ्ट ग्रामी अवार्डको इतिहासमा 4 पटक एल्बम अफ the year जित्ने विश्वकै पहिलो र एकमात्र सङ्गीतकार हुन्। उनले यस विधामा 3-3 पटक अवार्ड जितेका लिजेन्ड कलाकारहरू फ्र्याङ्क सिनात्रा, स्टिभी वन्डर र पल साइमनको कीर्तिमानलाई तोड्न सफल भएकी हुन्। पुरस्कृत एल्बमहरू फियरलेस 2010, 1989 2016, फल्कलोर 2021 र मिडनाइट्स 2024। प्रश्न नम्बर 13मा जाउँ। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21मा मनाइन्छ। सन् 2026को नारा रहेको छ स्वस्थ बुढ्यौलीका लागि योग। त्यसै गरी 2025को नारा रहेको छ सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग। प्रश्न नम्बर 14मा जाउँ। दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने स्वदेशी खपतका लागि प्राकृतिक ग्यासको भण्डार फेला परेको छ? कम्तीमा 50 वर्षलाई पुग्ने फेला परेको छ। प्रारम्भिक खानी अन्वेषण प्रतिवेदन अनुसार सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भूमिगत भण्डार रहेको पुष्टि भएको छ। प्रश्न नम्बर 15मा जाउँ। हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? अहिले हाल कार्यान्वयनमा रहेको पर्यटन नीति राष्ट्रिय पर्यटन नीति 2082 हो। नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत भएको थियो 2082 असार 13 गते। राष्ट्रिय पर्यटन नीति 2065लाई प्रतिस्थापन गरी आएको यस नीतिले परम्परागत पर्यटन शैलीलाई परिमार्जन गर्दै डिजिटल पर्यटन, पर्यटन क्षेत्रमा निजी लगानीको प्रोत्साहन, वातावरण मैत्री एवं दिगो विकासको अवधारणालाई मुख्य रणनीतिक स्तम्भको रूपमा अघि सारेको छ। प्रश्न नम्बर 16मा जाउँ। प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार गीतकार को हुन्? गोपाल प्रसाद रिमाल हुन्। प्रश्न नम्बर 17, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ?
जिरो वेस्ट सिटी गर्ने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाद्वारा विक्रम सम्वत 2082 साल असार 29 गते आयोजित नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस रूपान्तरणकारी अभियानको घोषणा गरिएको हो। अभियानको तीन मुख्य रणनीतिक खम्बा रहेको छ: फोहोरबाट ऊर्जा उत्पादन, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा। त साथीहरू, आजलाई यो गोरखापत्रमा प्रकाशित भएको लोकसेवाको वस्तुगत प्रश्न उत्तरहरू यही सकिएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको यहाँ सबैजनालाई धन्यवाद। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद, नमस्कार।